दर्शकवृन्द नमस्कार। कार्यक्रम ग्रहफलमा हार्दिक स्वागत तथा अभिवादन। स्वदेशको जुनसुकै भूभागमा तपाई यो कार्यक्रमको पूर्व तयारी गर्दै हुनुहुन्छ अथवा नेपालभन्दा बाहिरका देशमा तपाई हुनुहुन्छ, संसारभरि जुनसुकै ठाउँमा बसेर यो कार्यक्रम यो तपाईहरूकै लागि निर्माण गरेको तपाईकै भूत वर्तमान र भविष्यको जानकारी लिने कार्यक्रम। तपाईले यो कार्यक्रममा फोन गरेर जिज्ञासा मेटाउने कार्यक्रममा तपाई पनि पूर्व तयारी गर्दै हुनुहुन्छ, किनभने अब यो एक घण्टा तपाई र हाम्रो दोहोरो संवाद संसारभरि जुनसुकै कुना काप्चामा, हिमाल पहाड तराई मधेसमा अथवा यही काठमाडौँ, भक्तपुर, ललितपुर र किर्तिपुरका चाहिँ भेलीभित्र बसेर तपाई यो कार्यक्रम हेर्दै हुनुहुन्छ, हेर्ने तयारी गर्दै हुनुहुन्छ भने तपाईलाई पनि हामी यो कार्यक्रममा स्वागत गर्नेछौँ। संसारको जुनसुकै कुनामा तपाई बस्नुभएको छ, नेपाली भाषी हुनुहुन्छ, हाम्रा नेपालका दाजुभाइ दिदीबहिनीहरू संसारभरि छरिएर बस्नुभएको छ। 70वटा देशमा त पढ्नका लागि जानुहुन्छ, 70वटा देशमा, नेपाल बाहिर 70वटा देशलाई अझै पढ्नका लागि खुल्ला गरेको छ भने अन्य देशमा त कामदारहरू अथवा काम गर्नका लागि तपाईहरू संसारको जुनसुकै कुनामा पनि पुग्नुभएको छ। अफ्रिकादेखि लिएर युरोपदेखि लिएर अरब सागरदेखि लिएर समग्र चाहिँ तपाईहरू हरेक ठाउँमा हुनुहुन्छ। यो कार्यक्रम तपाईहरूले विदेशमा बसेर अवधि हेर्नुहुन्छ। विदेशमा बस्ने दर्शकहरूका लागि हामीले फेसबुक तपाईहरूलाई दिएका छौँ। यो रमाइलो टिभीको पेजलाई तपाईले लाइक गर्नुपर्ने हुन्छ। यो हरेक दिन बिहान 8 देखि 9 बजे रमाइलो टेलिभिजनमा लाइभ कास्टिङ प्रत्यक्ष प्रसारण भइरहेको कार्यक्रम ग्रहफलमा तपाई आफ्नो मोबाइलमा गएर रमाइलो टिभीको पेजलाई लाइक गरेर फेसबुक मार्फत यो कार्यक्रम हेर्न सक्नुहुनेछ र आफ्ना साथीभाइहरूलाई सेयर गर्न सक्नुहुनेछ। यो कार्यक्रम फेसबुकमा लाइभ कार्यक्रमका रूपमा तपाईहरूले हेरिरहनु भएको छ। संसारमा जहाँ हुनुहुन्छ र आफ्नो भूत वर्तमान भविष्य जान्ने इच्छा पक्कै पनि मनुष्य मात्रलाई मात्रै छ। अन्य पशुपक्षी अथवा कीटपतङ्गहरू 84 लाख जोनीमा सर्वश्रेष्ठ मनुष्य जोनी हो, योनि हो, किनभने उसले भूतकालको स्थिति, कहाँ गर्भमा के बाचा गरेको थियो त्यसलाई भूतकाल भनिन्छ। वर्तमानमा के गर्दैछ त्यो व्यक्ति, बाचा अनुसारको काम गर्दैछ कि छैन त्यसलाई वर्तमान भनिन्छ भने भविष्यमा उसले जाने ठेगाना कहाँ हो? अमेरिका, अस्ट्रेलिया अथवा अरब खाडीका मुलुक होइन, उसले जानुपर्ने हुन्छ, यो चोलालाई छोडेर जानुपर्ने हुन्छ। त्यो ठेगानाको तयारी गर्दैछ कि छैन त्यसलाई मात्रै मनुष्य भनिन्छ। तीन प्रकारका गुण भएको भूतकाल जहाँबाट ऊ गर्भमा जठराग्निमा तापिरहेको थियो र उसले चाहिँ यो पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम वाला स्थितिमा चाहिँ एक प्रकारको मदहोस भएर ऊ बाहिर निस्किन खोज्थ्यो र उसले बाचा गरेको थियो। त्यो बाचा त्यो व्यक्तिले पुरा गर्दैछ कि छैन त्यसलाई मात्रै मनुष्य भनिन्छ। त्यो मनुष्य जीवन भनेकै भूत वर्तमान र भविष्यको जानकारी राख्ने, जिज्ञासा मेटाउने र अगाडि आफ्नो आगामी जीवन, यो जीवनभन्दा अर्को जीवनमा जाने पूर्व तयारी गर्नेलाई मनुष्य भनिन्छ, त्यसलाई विवेकी प्राणी भनिन्छ। भने यो 84 लाख मध्येमा मनुष्य विवेकी प्राणी हो। त्यो विवेकी प्राणीले समग्र आफ्ना गतिविधिहरूको बारेमा जानकारी राखेर ऊ अगाडि बढ्न खोज्छ। त्यसमा तपाई पनि यो कार्यक्रममा आफ्ना गतिविधिहरू, आफ्ना ग्रहफलका कार्यक्रम, जसरी ग्रहले सूर्यको प्रभावले तपाईको जीवनमा कस्तो प्रभाव पारिरहेको छ। एउटा सूर्यको किरण कुनै पनि तपाईले लगाएको बाली नालीमा राम्रो तरिकाले परेन भने त्यो बाली नाली कस्तो हुन्छ तपाईहरूलाई जानकारी छ। सूर्यको किरण बिना हामी बाँच्न सक्दैनौँ, तपाईहरूलाई जानकारी छ। पक्कै पनि साइन्टिस्टहरूलाई, साइन्सका विद्यार्थीहरूलाई पक्कै पनि जानकारी छ। प्लस टूको विद्यार्थीहरूको त आज सायद रिजल्ट पनि आउँदैछ। ती प्लस टूका विद्यार्थीहरूलाई पनि यो साइन्सको बारेमा, सूर्यको किरणको बारेमा, बिहानको सूर्य किरण र बेलुकाको सूर्यको किरणको कति अन्तर पर्छ भन्ने जानकारी पनि तपाईँ साइन्टिस्टहरूलाई अथवा साइन्स पढेका विद्यार्थीहरूलाई पक्कै जानकारी छ। त्यही साइन्सको बारेमा हामी बताइरहेका छौँ, त्यही ग्रहकै बारेमा हामी जानकारी गराइरहेका छौँ। तपाईँ पनि यो कार्यक्रममा जोडिन सक्नुहुनेछ। अलिक मेच्योर्ड हुनुहुन्छ, अलिक परिपक्वता तपाईमा आइसकेको छ, जिम्मेवारी बोध तपाईले लिइसक्नु भएको छ, 15-16 वर्षदेखि माथिको भइसक्नु भएको छ।
त्यहाँभन्दा मुनिकाको बारेमा, कुनै पनि अबोध बालक बालिकाको बारेमा यो कार्यक्रममा जानकारी लिएर केही फाइदा पनि छैन, किनकि अबोध अथवा नादान अथवा उमेर नपुगेका बालबच्चाहरूले यो कार्यक्रम जानेर के गर्ने, उनीहरू त्यो लाइनमा लाग्न सक्दैनन्। त्यही भएर जान्ने व्यक्ति, उमेर पुगेको व्यक्तिले यो कार्यक्रममा सहभागी बन्नुपर्ने हुन्छ, हरेक दिन बन्नुपर्ने हुन्छ, होडबाजी गर्नुपर्ने हुन्छ। 20 लाख दर्शकले प्रत्येक दिन यो कार्यक्रममा चाहिँ फोन लाउने प्रयास गरिरहनु भएको छ। हामी एक दिनमा 4-5 जनाको मात्रै यो कार्यक्रममा लिने हामी प्रयास गरिरहेका छौँ भने 20 लाख दर्शकले दैनिक प्रयोग गर्ने अथवा प्रयास गर्ने अथवा यो कार्यक्रममा उहाँहरूको पनि केही जिज्ञासा मेटोस् भन्ने भावना, आकाङ्क्षा उहाँहरूको रहन्छ। तर हामी 4-5 जनाको लिने सक्षम छौँ, किनकि एक घन्टाभित्रमा त्यतिजनाको मात्रै हामीले जिज्ञासाहरू मेटाइरहेका छौँ भने तपाईँ पनि त्यो 20औं लाखमा पर्नुहुन्छ भने यो कार्यक्रममा सहभागी बन्न सक्नुहुनेछ। 01 51 72 150, 01 51 72 150 मात्रै तपाईहरुले यो कार्यक्रमभरि फोन गरिदिनु होला, किनकि यो कार्यक्रमका लागि यो नम्बर मात्रै हामीले खुल्ला राखेका छौँ। अर्को जुन मोबाइल नम्बर तपाईँ टिभीमा हेरिरहनु भएको छ 98 41 45 43 25 नम्बर, यो मोबाइल नम्बर भने मसँग भेट्न आउन चाहनुहुन्छ, तपाईँ यो भेलीभित्र, काठमाडौँ भेलीभित्र, काठमाडौँमा भक्तपुर, ललितपुर, किर्तिपुर र काठमाडौँ जिल्ला छन्, ती जिल्लाभित्र हुनुहुन्छ अथवा नेपालका आसपासका, यो काठमाडौँका आसपासका जिल्लामा हुनुहुन्छ भने आजको आजै ओहोरदोहोर गर्न सक्नुहुनेछ। त्यसका लागि त्यो मोबाइल नम्बर तपाईलाई उपयुक्त हुन सक्छ। तपाईँ अलिक टाढाबाट यो कार्यक्रम हेर्दै हुनुहुन्छ र मसँग भेट्ने चाहना राख्नुभएको छ, काठमाडौँमा तपाईँका आफन्त हुनुहुन्छ अथवा तपाईँले आफन्तलाई पठाउँदै हुनुहुन्छ भने त्यो मोबाइल नम्बरले मेरो ठेगाना बताइदिनेछ। 98 41 45 43 25 नम्बरमा फोन गरेर आफ्नो समय बुक गर्नुहोला। टाइम बुक गर्नुपर्ने हुन्छ। काठमाडौँ हो, यहाँ एक एक सेकेन्डको महत्त्व हुन्छ। त्यसमा पनि यो टेलिभिजनमा यो बडा महँगो कार्यक्रम हो, अति नै महँगो कार्यक्रम। टेलिभिजनको कार्यक्रममा बोल्ने व्यक्तिहरू त एकदमै बिजी हुन्छन्, यो तपाईहरुलाई जानकारी छ। बिजी व्यक्तिका बारेमा त टाइम बुक गर्नुपर्ने हुन्छ। तपाईँ टाइम बुक गर्न चाहनुहुन्छ भने त्यो मोबाइल नम्बरले तपाईलाई समय बुक गराइदिनेछ। यही कार्यक्रममा जोडिन चाहनुहुन्छ, मोबाइलबाट फोन गर्दै हुनुहुन्छ भने तपाईले टावर भएको ठाउँलाई रोज्नुपर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ। तपाईँ घरभित्र बसेर मोबाइलमा अनि घरैभित्र बसेर हामीलाई फोन गर्नुभयो भने त्यो व्यर्थ जान्छ, तपाईँको मेहनत, तपाईँ होल्डमा बसेको बेकारमा जान्छ र तपाईँको पैसा पनि खर्च हुन्छ। त्यही भएर तयारी सचेत बन्नुपर्ने हुन्छ। के के कामका लागि फोन गर्दै हुनुहुन्छ र त्यहाँ टावर छ कि छैन, घरभित्र त बस्नुभएको छैन, त्यो तपाईँले दुई चारचोटि आफ्नो दिमागलाई सोधेर मात्रै यो कार्यक्रममा फोन गर्नुपर्ने हुन्छ। ल्यान्डलाइनकर्ताहरू सदरमुकाममा 3 प्रकारको सुविधा छ यो कार्यक्रममा। फेसबुक पनि उहाँहरू मजाले हेरिरहनु भएको छ, किनकि उहाँसँग इन्टरनेटको व्यवस्था छ, तारे फोनको पनि व्यवस्था छ उहाँहरूसँग। तारे फोनकर्ताहरूले भने टेलिभिजनको भोल्युमलाई अलिक कम गरेर तपाईहरुले शान्तिको वातावरण बनाएर, किनकि यो कार्यक्रम कान ठाडा पारेर सुन्नुहोस्, मनन गर्नुहोस्, चिन्तन गर्नुहोस् र अमल गर्नुहोस् भनेको त्यही कार्यमा जुन हामीले तपाईलाई एउटा एक प्रकारको म्याप दिन्छौँ, त्यो म्याप अनुसार अगाडि बढ्नुहोस् भन्ने कार्यक्रम यो हो। तपाईहरुलाई झकझक्याउने र अलिकति घचघच्याउने कार्यक्रम हो। त्यसमा झकझकिनुहुन्छ, घचघचिनुहुन्छ भने पक्कै पनि यो कार्यक्रममा तपाईँ व्यवस्थित रूपले जोडिनु पर्ने हुन्छ। कोही दर्शक कार्यक्रममा आफ्नो उपस्थिति जनाइसक्नु भएको छ र यो आजको बिहान प्रथम भएर, पहिलो भएर उहाँ आफ्नो नाम दर्ता गरिसक्नु भएको छ। यो कार्यक्रम 20 लाख दर्शकले प्रयास गर्ने कार्यक्रममा घम्सा घम्सी र तछाड र मछाड गरेर उहाँ यो कार्यक्रममा आफ्नो नाम दर्ता गरिसक्नु भएको छ। को हुनुहुन्छ, कहाँदेखि हुनुहुन्छ? सर्वप्रथम आजको बिहान उहाँलाई स्वागत छ। हेलो,
गुरु नमस्कार।
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
स्याङ्जा पुतली बजारबाट दुर्गा मरासिनी।
अह, स्याङ्जाको पुतली बजारदेखि दुर्गाजी हुनुहुन्छ।
हजुर।
कसको बारेमा दुर्गा मरासेनीजी?
छोराको बारेमा।
छोराको जन्ममिति बताउनुहोस्।
2061 साल जेठ 29 गते।
अह, 29 गते जेठ महिना।
हजुर, बिहान 8:56मा।
अह, बिहानको 8 बजेर 56 मिनट। जन्मिएको ठाउँ कहाँ होला?
स्याङ्जा।
अह, के बारेमा जान्न चाहनुहुन्छ?
अब उहाँ उसले अब +2 पछि कुन विषय पढ्दा राम्रो हुन्छ, उसको समग्र भविष्यको बारेमा।
अहिले कतिमा पढाउँदै हुनुहुन्छ? प्लस टूमा?
11मा।
11मा, प्लस टू वानमा पढ्दै हुनुहुन्छ। 2 भनेको 12 भयो होइन, प्लस वान, प्लस वानमा पढ्दै हुनुहुन्छ।
हजुर हजुर।
अब 2 को परीक्षा आज रिजल्ट आउँदैछ पुराना विद्यार्थीहरूका लागि भने आज सबैको साइन्सको, कमर्सको अथवा जुनसुकैको एकै दिन निकाल्दैछ अहिले यसपालि उहाँ निकाले। त्यसले गर्दा तपाईँका छोरालाई पनि इन्ट्रेस्टिङ चिज छ, किनकि उसले पनि अर्को साल त 12 पढ्नुपर्ने हुन्छ भने के विषय,
अस्ति वर्ष एसई पास भएर 11 सुरु हो सर गुरु।
अनि के विषय पढाउनु भयो?
साइन्स।
साइन्स पढाउँदै हुनुहुन्छ। बहुत राम्रो, राम्रो कुरा गर्नुभयो।
हजुर
र मरासेनीजी पुतली बजारदेखि हुनुहुन्छ, बडा नाम चलेको बजार होइन स्याङ्जाको पुतली बजार भनेपछि बडा नाम चलेको र सबै कुराको सुविधा सम्पन्न भएको ठाउँदेखि तपाईँ हुनुहुन्छ।
हजुर।
फोन राख्नुहोस् र आफ्नो छोराका चाहिँ जिज्ञासाहरू छोरालाई पनि
हस्, समग्र सबै बारेमा भनिदिनु है गुरु, भविष्य सबै।
फेसबुकमा हेर्न लगाउनु होला, रेकर्ड गर्नुहोला र तपाईँका आफन्तलाई फेसबुक मार्फत रिफर गर्नुहोला अथवा एक प्रकारको चाहिँ सेयर गर्नु भन्छ। आफ्नो आफ्नो ठाउँको आफ्नो आफ्नो उसको भाषा छ भने तपाईँले पनि सेयर गर्नुहोला फेसबुक मार्फत आफ्नो छोराको बारेमा। दुर्गा मरासैनीजी हुनुहुन्थ्यो स्याङ्जाको पुतली बजारदेखि र उहाँले +2 पढ्दै गरेको आफ्नो छोराको बारेमा जान्न चाहनुभयो र उहाँको छोराको मीन राशि हुन गयो। यो गोलगणितको आधारमा यसको गणना गरिन्छ। यो 22 वर्षीय कोर्स हो भनेर पनि हामी बताइरहेका छौँ। गुरुकुलमा 8 क्लासमा भर्ना हुन्छ, यसलाई प्रवेशिका भन्छ। यता नेपालको प्रवेशिका भनेको एसईलाई भनिन्छ भने यो गुरुकुलीय भाषामा प्रवेशिका भनेको 8 क्लासमा भर्ना हुनलाई अब यसले केही शब्दहरूको उच्चारण गर्न जान्न थालो चाहिँ अथवा 14 सूत्रको ज्ञान भयो त्यो व्यक्तिलाई। 14 सूत्र पढ्नका लागि त 8 क्लास पढेकै व्यक्ति हुनुपर्छ, किनकि उसलाई 14 सूत्रको ज्ञान जिब्रोले चाहिँ निकाल्नु पर्यो, स्वर निकाल्नु पर्यो। जिब्रो परिपक्व 8 क्लास पढेपछि मात्रै हुन्छ अथवा शब्दलाई अलिकति उच्चारण गर्न शुद्धताले जान्दछ भनेर प्रवेशिका भन्ने त्यहाँ अर्थाइएको छ भनेको प्रवेश गरो यो व्यक्ति भन्ने अर्थमा तपाईँको छोराको मीन राशि थिरनाथ मरासैनी नाम राख्न सक्नुहुने भयो। मीन राशिमा तपाईँको छोराको गणना हुने भयो। कर्कट लग्नका आकृतिवान रहने भए अथवा पर्सनालिटीवान रहने भए अथवा उनको स्ट्रक्चर तपाईँको छोराको त्यस्तो खालको रहने भयो। कस्तो खालको? कर्कट लग्न जस्तो। कर्कट लग्न कस्तो खालको हुन्छ भन्दा अलिक तनावयुक्त हुन्छ, अलिक डिप्रेसनयुक्त हुन्छ, छिटो छिटो जे काम पनि गर्न खोज्छ र अरूलाई माइनर गर्छ, मै हुँ भन्ने खालको प्रवृत्ति हुन्छ कर्कट लग्न। लग्नले मात्रै। अब लग्नाधीश कहाँ गएर बसेको छ, लग्नमा कस्ता खालका ग्रहका दृष्टि परेका छन् अथवा ग्रहका कस्ता कस्ता प्रभावहरू छन्, त्यो त बेग्लै कुरा भयो। खालि एउटा कोरो केही त्यसमा ग्रह दशाहरू नमिलाइकन कर्कट लग्न भएका व्यक्तिहरू अलिक एक प्रकारका क्रेजी टाइपका भन्छ अहिलेको आधुनिक भाषामा, त्यो क्रेजी टाइपका हुने गर्दछन्। भने तपाईँको छोरोको लग्नको मालिक हो चन्द्रमा, भाग्यमा छ, बहुत राम्रो योग बनायो, पर्सनालिटी पनि राम्रो रहने भयो, शारीरिक संरचना भन्छ त्यो पनि बलियो रहने भयो र धन वाणी बुद्धिको कारक हो सूर्य ग्रह लाभमा गएर बसेको छ, धन स्थानमा बृहस्पति छ, वाणी पनि प्रभावशाली रहने भए भनेको प्रारम्भिक शिक्षा पनि तपाईँका छोराका राम्रा रहने भए। पराक्रमको अधिपति हो शुक्र ग्रह बुधसँग छ। बुध र शुक्रको योगलाई लक्ष्मी नारायण योग, राम्रो योग अथवा एक प्रकारको सिंगारिक योगका रूपमा परिभाषित गरिन्छ। जुनसुकै कार्यक्षेत्रमा, जुनसुकै कार्य योजनामा तपाईँका छोरा बडा कलात्मक हिसाबले अगाडि बढ्ने खालका रहने भए। शिक्षाको मालिक हो मङ्गल ग्रह। मङ्गल भने अलिकति शनिसँग छ। शनि र मङ्गलको संयुक्त योगलाई एक प्रकारको लडाकु प्रवृत्तिको योग। कुन के चिज लडाउँछ तपाईँको छोराले? दिमाग लडाउँछ अथवा विचारधारा एकैचोटि जाँदा विचारधारा जस्तै तपाईँको छोराको पनि शैक्षिक क्षेत्रमा यो या त्यो भनेर वैचारिक मतभिन्नता रहन सक्ने भयो। रोग व्याधिहरू नलाग्ने भए, आयु दीर्घायु लिएर आए। अब वैवाहिक जीवनका कुरा गर्दा 30 वर्षभन्दा अगाडि तपाईँको छोराले विवाह नगरेको राम्रो, 30 उपरान्त मात्रै तपाईँको छोराको दाम्पत्य जीवन अगाडि बढेर जाने भयो। भने बिजोडी वर्ष, बिजोडी अङ्क, बिजोडी बार उत्तर र पश्चिमका साइडहरू तपाईका छोरालाई फाप्ने भए भने अहिलेको समय अहिलेका ग्रहका गतिविधि, ग्रहका चाल भन्छ जसलाई, त्यो चालहरू बुध प्रभावी छन्। एजुकेसन होल्डर भन्छौँ हामी यो बुध ग्रहलाई, डिग्री होल्डर पनि भनिन्छ, जसलाई लेखन शक्तिको आवश्यकता छ, जसलाई वाक शक्तिको आवश्यकता छ, जसले मेमोरी पावर, जसलाई चाहिँ दिमाग बढाउनु छ, वृद्धि गर्नु छ भने बुध उसको योग कारक हुनुपर्छ, राम्रो हुनुपर्छ र उसको पिरियड चल्नुपर्छ। तपाईँको छोराको त्यही पिरियड चलिरहेको छ। सुन्दर समय छ। यो समयलाई तपाईँको छोराले जसरी पनि फलो गर्न सक्ने भए, युज गर्न सक्ने भएर अध्ययन अध्यापनमा निरन्तरता दिन सक्ने भए। तपाईँलाई धन्यवाद। स्याङ्जादेखि हुनुहुन्थ्यो र उहाँले आफ्नै छोराको बारेमा जानकारी प्राप्त गरेर उहाँ अगाडि बढिसक्नु भएको छ। दर्शकवृन्द, कार्यक्रम ग्रहफल हेरिरहनु भएको छ। जहाँदेखि हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, जुन परिवेशमा हुनुहुन्छ, हिमाल पहाड तराई मधेसमा हुनुहुन्छ अथवा यो काठमाडौँ उपत्यकाभित्र हुनुहुन्छ, जहाँ हुनुहुन्छ तपाईँ यो कार्यक्रममा जोडिन सक्नुहुनेछ। नेपाल बाहिर दार्जिलिङ, सिक्किम, आसामतिर हुनुहुन्छ, देहरादुनतिर हुनुहुन्छ अथवा युरोप र अमेरिकातिर हुनुहुन्छ, हङकङ र लन्डनतिर हुनुहुन्छ अथवा तपाईँ अहिलेको यो खाडी मुलुकहरूतिर हुनुहुन्छ, कोरियातिर हुनुहुन्छ अथवा जापानतिर, जहाँ हुनुहुन्छ तपाईँ यो कार्यक्रममा जोडिन सक्नुहुनेछ। किनकि तपाईँहरूले हेर्ने माध्यम फेसबुक हो। हरेक व्यक्तिको हातमा मोबाइल छ, मोबाइलमा फेसबुक उहाँहरूले खोल्नु भएको छ। त्यो फेसबुकमा यो कार्यक्रम हामीले लाइभ कार्यक्रमका रूपमा तपाईँहरूलाई दिइरहेका छौँ। तपाईँ पहिलो नयाँ हुनुहुन्छ र भर्खर यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने यो कार्यक्रम चलेको 16 वर्ष भइसकेको छ। दुई दुईवटा टेलिभिजनमा हामी लाइभ कास्टिङ गरिरहेका छौँ। तपाईँहरूलाई प्रत्यक्ष प्रसारण देखाइरहेको हामीले 16 वर्ष भइसकेको छ। रमाइलो टिभीमा पनि तपाईँहरूले धेरै लामो भइसकेको छ यो कार्यक्रम हेरेको। त्यसले गर्दा फेसबुकमा पनि तपाईँ हेर्न चाहनुहुन्छ भने रमाइलो टिभीको पेजलाई लाइक गरेर तपाईँ इन्टरनेट भएको ठाउँमा हुनुहुन्छ, पक्कै देश विदेशमा इन्टरनेटको व्यवस्था छ, उहाँहरूले फेसबुकमा यो कार्यक्रमलाई मजाले हेरेर सेयर पनि गर्न सक्नुहुनेछ। तपाईँ यसै कार्यक्रममा जोडिन चाहनुहुन्छ भने 51 72 150मा हामीलाई फोन गर्नुहोस्। मसँग भेट्न चाहनुहुन्छ, समय बुक गर्न चाहनुहुन्छ, तपाईँ काठमाडौँमै हुनुहुन्छ, काठमाडौँ भेलीभित्र आउँदै हुनुहुन्छ, तपाईँका आफन्त हुनुहुन्छ अथवा कसैलाई पठाउँदै हुनुहुन्छ भने 98 41 45 43 25 नम्बरमा फोन सम्पर्क गरेर आफ्नो समय बुक गरेर तपाईँ मेरो ठेगाना पत्ता लगाएर मसँग भेट्न आउन सक्नुहुनेछ। कोही दर्शक कार्यक्रममा आइसकेको जानकारी हामीले हाम्रा प्राविधिक मित्र इन्जिनियर साथीहरूबाट पाउने प्रयास गर्दैछौँ। उहाँको केही फोनमा गडबड देखिएको छ। तपाईँले फोन गर्दै हुनुहुन्छ भने मोबाइलबाट कम प्रयोग गर्नुहोस्। अब तपाईँसँग अर्को विकल्प छैन भने टावर खोज्नुहोस्, टावर भएको ठाउँमा गएर मात्रै हामीलाई सम्पर्क गर्नुहोला। कोही दर्शक आइसक्नु भएको छ, उहाँलाई यो कार्यक्रममा हार्दिक स्वागत छ। हेलो,
हजुर हजुर हजुर, गुरु दर्शन।
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर, म चाहिँ यो दैलेखदेखि चाहिँ पदमबहादुर रावल हो सर।
पदम बहादुर के भन्नुभयो?
रावल।
रावलजी बोल्दै हुनुहुन्छ।
हजुर।
भीम रावलको खलक हुनुहुन्छ।
भीम रावल नै। उहाँ
जे होस्, भीम रावलजीले पनि डङ्का बजाउनु भएको छ। उहाँ इमान्दार नेता भन्ने लाग्छ हामीलाई, तर उहाँले स्पेस पाउनु भएको छैन। भने तपाईँ कसको बारेमा जी भीम रावलजी?
म चाहिँ यो छोराको बारेमा हो के अरे।
छोराको जन्ममिति
हजुर। जन्ममिति 2054 भाद्र 29 गते राति 2 बजे।
29 गते भाद्र महिना 2054 साल।
हजुर।
रातिको कति बजे?
रातिको 2 बजेतिर।
2 बजे। जन्मिएको ठाउँ कहाँ होला?
जन्मेको ठाउँ दैलेख खालि।
रावलजी छोराको बारेमा के जान्न चाहनुहुन्छ?
हजुर चाहिँ गुरु, म चाहिँ अब उसको पढाइ चाहिँ के हुन्छ?
कतिमा पढाउँदै हुनुहुन्छ? निकै उमेरको बनाइसक्नुभयो छोरालाई?
हजुर, अहिले बिएससी चाहिँ थर्ड इयर हो, फोर्थ इयर हो के अरे।
फोर्थ इयर पढाउँदै हुनुहुन्छ।
हजुर।
ल, छोराको बारेमा जान्न चाहनुभयो। तपाईँ के गर्नुहुन्छ रावलजी?
हजुर, म चाहिँ टिचिङ गर्छु के अरे।
टिचिङ गर्नुहुन्छ। के फ्याकल्टी, कुन सब्जेक्ट पढाउनुहुन्छ?
हजुर। ए, मैले चाहिँ हजुरको प्राइभेट लेभल हो के अरे, अब अलराउन्डर।
समग्र अलराउन्डर हुनुहुन्छ।
हजुर हजुर।
आरी प्राविको टिचर हुनुहुन्छ।
हजुर
गाउँघरमै त ठिकै छ, सहर बजारमा त प्राविका टिचरलाई बडा गाह्रो छ जिउन, होइन?
हजुर। हजुर।
बहुत गाह्रो छ सहर बजारमा। काठमाडौँमा प्रावि निमावि अथवा माविकै टिचरहरूको जीवन बडा अप्ठ्यारो छ, बडा गाह्रो सङ्घर्ष छ, सङ्घर्षमय हो जीवन।
हजुर
त्यही भएर त्यसमा पनि नेपाल त बहुत सङ्घर्षको उतार चढावको देश हो भने तपाईँले छोराको बारेमा जान्न चाहनुभयो, फोन राखेर आफ्ना छोराका जिज्ञासाहरू फेसबुकमा मेटाउनु होला, तपाईँले रेकर्ड पनि राख्नु होला है त।
हजुर हजुर
तपाईँको छोरालाई जीवनभरि काम लाग्ने हामी बताइदिनेछौँ।
हजुर
जिन्दगीमा अन्यत्र कहीँ हेराउनै पर्दैन, यहाँ हेराइदिएपछि यतिको फलादेश सायदै कसैले गर्ला। हामी आफ्नो विषयमा घमण्ड गर्छौँ, हाम्रो विषय नै त्यस्तो खालको हो यो, यसमा हामी घमण्ड गर्न हामी योग्य छौँ भन्ने लाग्छ हामीलाई, किनभने हाम्रो अनुभव पनि धेरै भयो।
हजुर।
16 वर्ष भइसक्यो हामीले टेलिभिजनमा चाहिँ दुईवटा टेलिभिजनमा यो प्रसारण गरेको। त्यसले गर्दाखेरि तपाईँ क्याप्चर गरेर आफ्नो छोरालाई पनि सुनाउनु होला है त। रावलजी हुनुहुन्थ्यो, भीम रावलजी, र उहाँले आफ्नै छोराको बारेमा जानकारी लिन चाहनुभयो र जुन साल महिना गते समयको जानकारी हामीलाई दिँदै हुनुहुन्छ रावलजी, उहाँले गुणबहादुर रावल तपाईँको छोराको नाम राख्नुहोला, गुणनिधि राख्नुहोस्। गुणनिधि रावल तपाईँको छोराको ओरिजिनल नाम हामीले राखेको थियौँ, बाँकी अब तपाईँले के राख्नुभएको छ। कुम्भ राशिको चाहिँ तपाईँका छोरा रहने भए कर्कटै लग्नका भए, तर लग्नाधीश तपाईँको छोराको कमजोर छ, चन्द्रमा अष्टम स्थानमा गएर बसेको छ। लग्नको अधिपति जुनसुकै होस्, त्यो चन्द्रमा होस्, सूर्य होस् अथवा जुनसुकै ग्रह होस्, त्यो अष्टममा, छैटौँमा, 12 नम्बरमा, यी तीन ठाउँमा गएर बस्यो भने व्यक्तिलाई अलिकति थोरै घचघच्याउँछन्, अथवा किनकि शरीरको स्ट्रक्चर बताउने अथवा उसको पर्सनालिटी बताउने, उसका हरेक चाहिँ विभिन्न खालका मौसम गतिविधिहरूको बारेमा त्यो व्यक्ति विशेषलाई जानकारी दिने ग्रह कमजोर भयो। त्यो कमजोर ग्रहको कारणले तपाईँको छोराको मनस्थिति होस्, वैचारिक पक्ष होस् अथवा स्वास्थ्यका क्षेत्र हुन् अथवा शारीरिक बल होस्, त्यसमा केही कमी, न्यूनता, अलिकति कमी कमजोरी तपाईँको छोरालाई राख्ने भयो। चन्द्रमालाई मनाउनु पर्ने भयो। चन्द्रमाको उपासना, आराधना, जप अथवा यसका चाहिँ विभिन्न खालका 5 प्रकारका औषधिहरू हुन्छन्। यो मेडिकल भन्दा पनि परको औषधिवालाको ज्ञान गराउँदैछु। मेडिकलवाला त एउटा ट्याब्लेट खायो, अर्को एन्टिबायोटिक लिएन भने अर्कोतिर असर पर्छ, तर यहाँ असर पर्दैन। यहाँ त चन्द्रमालाई मनाउनका लागि एउटा मन्त्रको, महामृत्युञ्जयको चाहिँ मन्त्रको जाप गराउन सक्नुहुनेछ। त्यो मन्त्रको जाप 64 अक्षरको त महामृत्युञ्जयको एक प्रकारको श्लोक मात्रै हुन्छ। त्यसलाई सम्पुटिक लगाउँदा ओर्दा 100वटा अक्षर भएको एउटा मन्त्र हुन्छ। त्यो मन्त्र तपाईँको छोराले अनिवार्य जप्नुपर्ने भयो। चन्द्रमालाई ठिक बनाउनु छ भने, शारीरिक अवस्था राम्रो बनाउनु छ भने, मनको जीवनलाई, मनको गतिलाई लगाउनु छ भने, किनकि चन्द्रमा नै मनको गतिलाई लगाम लगाउँदैन, छाडा बनाइदिन्छ अथवा स्वच्छन्दाचारी बनाइदिन्छ। मनै त्यस्तो चिज हो। त्यो मन कमजोर बन्नबाट बच्नका लागि तपाईँको छोराले चन्द्रमालाई फलो गर्नुपर्ने। धन वाणी बुद्धिको कारक हो सूर्य ग्रह, धनैमा छ। धन वाणी बुद्धि प्रारम्भिक शिक्षा तपाईँका छोराले राम्रा प्राप्त गर्ने भए, सरकारी जागिर पनि तपाईँको छोरालाई प्राप्त हुँदै जाने भयो। शिक्षाको मालिक हो मङ्गल शुक्रसँग छ। यसलाई मालव्य योग, लक्ष्मीको योग भन्छ ज्योतिष विज्ञानमा। त्यो मालव्य योग भएको कारणले शिक्षालाई युटिलाइज गर्दै तपाईँको छोराले जुन सब्जेक्ट, जुन फ्याकल्टीमा तपाईँका छोरा अगाडि बढेका छन्, त्यही फ्याकल्टी अनुसार तपाईँको छोराले सन्तुष्टि प्राप्त गर्ने भए। रोग व्याधिहरू दीर्घकालीन नलाग्ने भए, आयु दीर्घायु लिएर आए। दाम्पत्यको अधिपति हो शनि, शनिमा निचो बृहस्पति गएर बसेको छ जेठी कन्यासँग। जेठीको अर्थ बौद्धिक ज्ञान होस् अथवा रङकी जेठी होस् अथवा ढङ्की जेठी होस्, यति मात्रै भन्न सक्छौँ यो सार्वजनिक मिडिया मार्फत भने जेठी कन्यासँग तपाईँकी छोराको दाम्पत्य जीवन राम्ररी र दीर्घजीवी रूपले अगाडि जाने भयो। आयु दीर्घायु छ, भाग्य बलियो छ, कर्म पनि तपाईँका छोराका प्रशस्त रूपमै राम्रा र गतिलै प्राप्त हुने भए। बिजोडी वर्ष, बिजोडी अङ्क, बिजोडी बार, पश्चिम र दक्षिण तपाईँका छोरालाई फाप्ने भए। सादा रङका हल्का लाइट कलर र आकाशे रङ, आकाशको रङ कस्तो हुन्छ अहिले साउनको बादल जस्तो होइन, निलो रङको कपडा तपाईँका छोराका लागि शुभ रहने भए। अहिले सिद्धा भन्ने ग्रह चलिरहेको छ बृहस्पतिसँग। बृहस्पति यो कारक छ तर निचो छ। निचो बृहस्पतिले जुन फल दिनुपर्ने हो त्यो फल दिँदैन अथवा तपाईँको छोरालाई अलिकति अप्ठ्यारोमा पार्न सक्छ। बृहस्पतिलाई मनाउँदै छोरालाई आफ्नो गतिमा अध्ययन अध्यापनमै अगाडि बढाउन सक्नुहुनेछ। तपाईँलाई धन्यवाद। भीम रावल समथिङ त्यस्तै केही नाम बताउनुभयो र उहाँले आफ्नो छोराको बारेमा जानकारी प्राप्त गरेर उहाँ अगाडि बढिसक्नु भएको छ।
दर्शकबिन, तपाईँ पनि कार्यक्रममा जोडिन चाहनुहुन्छ र तपाईँ उमेर पुगेका परिपक्व केही व्यवहारिकतामा अगाडि बढ्न खोजेका बालबच्चा अथवा 16 वर्षमाथिका युवा युवतीका बारेमा जान्न चाहनुहुन्छ, आफ्नै बारेमा जान्न चाहनुहुन्छ, छिमेकीका बारेमा जान्न चाहनुहुन्छ अथवा अलिक डाँडा पारीका व्यक्तिका बारेमा तपाईलाई जानकारी छ, तपाईलाई साल महिना गते उहाँको याद छ भने तपाईले यो कार्यक्रममा फोन गर्नुपर्ने हुन्छ। यो कार्यक्रम लाइभ कार्यक्रम हो, लाइभ कास्टिङ भइरहेको छ, टेलिभिजनको कार्यक्रम हो, बडा महत्त्वपूर्ण कार्यक्रम हो, बडा चाहिँ महँगो कार्यक्रम हो यो कार्यक्रम। यो महँगो कार्यक्रममा तपाईँ जोडिन चाहनुहुन्छ भने फटाफट हामीलाई सम्पर्क गर्नुपर्ने हुन्छ। 01 51 72 150 मा तपाईहरूले हामीलाई फोन सम्पर्क गर्नुहोला। मसँग भेट्न चाहनुहुन्छ भने 98 41 45 43 25 नम्बरमा फोन सम्पर्क गरेर मेरो ठेगाना पत्ता लगाएर तपाईहरू मेरो ठेगानामा आउन चाहनुहुने धेरै दर्शकलाई यस्तो सार्वजनिक मिडियामा यो त जसले पनि सुन्ने, जसले पनि बुझ्ने, फेसबुकमा संसारभरि पुग्ने, त्यस्तोमा यो एक प्रकारको अलिकति चाहिँ प्राइभेट तरिकाको कार्यक्रमलाई धेरै दर्शकहरूले प्राइभेट रूपमै हेराउन कोराउन चाहनुहुन्छ। उहाँहरूका लागि हामीले त्यो मोबाइल नम्बर सुरक्षित राखिदिएका छौँ। मोबाइल नम्बरले उहाँहरू मेरो ठेगानामा आउनुहुन्छ र दिनभरि उहाँहरूले आफ्नो जिज्ञासाहरू प्राइभेट रूपमा, मैले एउटा च्याम्बर बनाएको छु, त्यो च्याम्बरभित्रै बसेर सुरक्षित रूपमा उहाँहरू आफ्ना जिज्ञासा मेटाएर जानुहुन्छ। तपाईँ पनि छिमेकी जिल्लामा हुनुहुन्छ, नुवाकोटमा, धादिङमा, काभ्रेमा अथवा यतापट्टि तपाईँ चाहिँ लगभग चितवनभित्रसम्मका व्यक्तिहरू ओहोरदोहोर गर्न सक्नुहुन्छ। अब त्यहाँभन्दा टाढाका व्यक्तिहरू भने तामझामसहित बोरा बिस्तारासहित आउनुपर्ने हुन्छ अथवा तपाईँका आफन्तहरू काठमाडौँमा हुनुहुन्छ भने उहाँहरूलाई पठाउन चाहनुहुन्छ भने 98 41 45 43 25 नम्बरमा फोन गर्नुहोस् र समय बुक गर्नुहोस् र मेरो ठेगाना पत्ता लगाएर आफन्तलाई अथवा स्वयं तपाईँ भेट्न आउन सक्नुहुनेछ, जसलाई इच्छा लाग्छ। कोही दर्शक यही कार्यक्रममा सार्वजनिक मिडियामै सबैले बुझुन्, सबैलाई थाहा होस्, मेरो भविष्यको बारेमा भन्न चाहनुहुने दर्शक धेरै हुनुहुन्छ, उहाँहरू आइसक्नु भएको छ, उहाँलाई स्वागत छ। हेलो,
हजुर गुरु नमस्कार।
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
गुरु म हेटौँडाबाट कमल प्रसाद पोखरेल बोलेको।
कमलजी, कसको बारेमा? अलिक स्पिडमा जानु होला, अलिक लोसे पारा भयो तपाईँको बोली, अलिक स्पिडमा जानुहोस्। कसको बारेमा?
मेरो आफ्नै
ल जन्ममिति फटाफट बताइहाल्नुहोस्।
2051 साल 11 महिना 26 गते
26 गते 11 महिना, समय बताउनुहोस्।
साँझ 9 बजे,
जन्मिएको ठाउँ कहाँ होला?
सिन्धुली।
सिन्धुली। 9 बजे तपाईँलाई साँझ लाग्छ, यो अहिलेका युवा युवतीलाई 9 बजे साँझ लाग्छ है, त्यस्तै जमाना आएको छ।
हजुर
साँझ भयो तपाईँलाई, राति भन्छ हाम्रो भाषामा। सूर्य अस्त भएपछि त राति हुन्छ भन्ने चलन छ, तर अब सूर्य अस्त नेपाल मस्त पनि भन्छ नि फेरि, त्यस्तो पनि छ चलन यहाँ नेपालमा त। ठमेल बजारलाई त्यसो भनिन्छ, जब सूर्य अस्त हुन्छ ठमेलमा मस्त हुन्छ। हामी त्यही छिमेकमै बस्छौँ। भने तपाईँ कसको बारेमा जान्न चाहनुहुन्छ? आफ्नै बारेमा।
आफ्नै।
के बारेमा जान्न चाहनुहुन्छ?
गुरु विशेष त यो व्यापार व्यवसायको बारेमा के हुन्छ?
के व्यापार गर्दै हुनुहुन्छ? अहिलेदेखि व्यापार गर्न थाल्नुभयो?
हजुर गुरु,
के व्यापार गर्दै हुनुहुन्छ?
कस्मेटिकतिर गर्छु।
कस्मेटिकतिर तपाईँको ध्यान आकर्षित भयो, धनलाई महत्त्व दिनुभयो होइन?
हजुर
धन नै सबै कुरा हो भनेर तपाईँले चाहिँ के भन्छ एक प्रकारको नास्तिक दर्शन पढ्नुभयो भन्छ। नास्तिकहरूले पहिले सबै सुख सयलाई सबै थोक हो भन्ने नास्तिक दर्शनमा लेखिएको छ, त्यसले गर्दा तपाईँ नास्तिकतातिर जानुभयो। ल ठिकै छ, फोन राख्नुहोस् र तपाईँको बिजनेस, व्यापार, उद्योग धन्दा, धन धनेन हिना पशुभि समाना भन्ने जमाना आएको छ अहिले।
गुरु
विद्या बुद्धिहीन वालालाई त गणना नै गर्न छोडिएको छ, जमाना फेरिएको छ। हजुर भन्नुहोस्।
मेरो बिहेको बारेमा पनि के हो?
धनवानले त विवाह बारीका बारेमा पनि जानकारी राख्ने, धनले सबै थोक जनाउँछ, धनै हो सबै कुरा हो भन्ने तपाईँले अर्थ लगाउन खोज्नुभएको छ। ल ठिकै छ, तपाईँलाई हामी अर्थ्याइदिनेछौँ है त। ल फोन राख्नुहोस्। हेटौडादेखि हुनुहुन्थ्यो र उहाँले आफ्नै बारेमा जानकारी लिन चाहनुभयो र उहाँ बिजनेसम्यान भइसक्नु भएको छ। अब बिजनेसम्यानले तपाईँको घनश्याम नाम आउने भयो। यो गोलगणितको आधारमा गणना गरिँदा तपाईँको घनश्याम नाम रहन गयो। अब तपाईँले जे नाम राख्न सक्नुहुनेछ, बोलाउने, कृत्रिम, बनावटी, छद्मवेशी अथवा उग्र, प्रचण्ड अथवा घमण्ड जस्ता खालका नाम तपाईँ राख्न सक्नुहुनेछ, तर ओरिजिनल नाम भने तपाईँको घनश्याम बहुत राम्रो, सुन्दर र बडा चाहिँ त्यसमा भाव छ, त्यसमा रसै रस छ। त्यो घनश्याम अब कस व्यक्ति विशेषको घनश्याम अथवा प्रकृतिको जुन मालिक हो त्यो घनश्यामको नाम तपाईले अब स्मरण गर्नुहोला भने तपाईको मिथुन राशिमा तपाईको गणना हुने भयो। तुला लग्नको आकृतिवान हुनुभयो, लग्नमा राहु छ, छटपटी एकाग्रता भङ्ग तपाईको भइसकेको छ। धनमा भने तपाईको बृहस्पति छ। बृहस्पतिलाई लेडिजका सामानको व्यापार गर, कस्मेटिक काम गर, कपडाहरू फेन्सी कस्मेटिक अथवा बुटिक अथवा त्यस्तै खालका काम कारोबारहरू, रङ्गीन चिजका विभिन्न खालका रङ, अहिलेका सिन्थेटिक्स रङ, अहिलेका रङ त ओरिजिनल रङ हुँदैनन्, सबै सिन्थेटिक्स अथवा सबै कृत्रिम र त्यसमा चाहिँ केमिकल हालेका रङका व्यापारहरू तपाईले गर्न सक्नुहुनेछ। त्यसमा पनि कस्मेटिक जो गालामा अथवा ओठमा अथवा आँखामा लगाइन्छ ती सबै बेकार हुन्छन्, तिनीहरूले हानि गर्छ। त्यसले गर्दा कुनै पनि कस्मेटिकको युज गर्नु हुँदैन भन्छ अहिलेको सरकारले, त्यस्तो उर्दी जारी गरेको छ। कस्मेटिक चिजहरू युज गर्नुभयो भने तपाईलाई नै हानि हुन्छ, हानि नोक्सानी हुन्छ र पछि गएर तपाईमा क्यान्सर रोग अथवा विभिन्न खालका रोगहरू उत्पन्न हुन सक्छन् भनेर अहिले बजारमा चाहिँ त्यस्तो मार्केटिङ गरिरहेको छ। त्यसले गर्दा ती कस्मेटिक चिज सब सिन्थेटिक्स भए, सबै डुप्लिकेट भए, नेपालमै बन्छ, जो कि ब्रान्डेड कम्पनीको चाहिँ नेपालका यी चाहिँ विभिन्न ठाउँमा भेटिएका छन्। सब डुप्लिकेट कहाँ चाहिँ यी विभिन्न खालका सिँगार पटारका सामानहरू सबै डुप्लिकेट आएका छन् बजारमा। तपाईँ पनि त्यो डुप्लिकेट व्यापार गर्दै हुनुहुन्छ भने बहुत विचार गरेर तपाईलाई फाप्न त फाप्नेछ, धन त तपाईले क्षणिक कमाउन सक्नुहुनेछ, तर आत्मसन्तुष्टि हुनुपर्यो पछि गएर। जुन क्षेत्रबाट, जुन लाइनबाट, जुन कार्यबाट तपाईँ धन तान्दै हुनुहुन्छ, नत्र फेरि तपाईको पनि बालुवाटार काण्ड जस्तै होला नि, फेरि विचार पुर्याउनु होला। पराक्रमको कारक हो बृहस्पति, सुखमै गएर बसो, सुख र शिक्षाको मालिक हो तपाईको शनि ग्रह, सूर्यसँग बाजाबाज गरो, पढाइलाई महत्त्व दिउँ अथवा धनलाई, तपाईले धनलाई फड्को मार्नुभयो, रोग व्याधिहरू नलाग्ने भए विवाहमा माङ्गलिक हुनुहुन्छ, इमोसनल भावनात्मक क्रेजी टाइपको विवाह, अहिलेका विवाह भनेकै त्यस्तै खालका, कुनै फिल्मवालाले अथवा कुनै अहिले त फिल्मवाला भन्दा पनि अहिले त यी विभिन्न खालका चाहिँ फेसबुक मार्फत, युट्युब मार्फत आउने गीत मार्फतै उनीहरू रातारातै चाहिँ एकजनालाई पटाइहाल्छन् भने त्यस्ता खालका विवाह त अदालततिर जान्छ। ती अदालत खालका विवाह नगर्नुहोला, ओरिजिनल खालको प्राकृतिक गुणले चाहिँ परिपूर्ण भएको, प्राकृतिक गुण मिलेको दाम्पत्य जीवन तपाईको दीर्घजीवी रहने भयो। नत्र अहिलेका दाम्पत्य जीवनवाला जुन युवा युवतीहरू जस्तो अदालतमा गएर ठोकर खाने भयो। आयु दीर्घायु छ, भाग्य बलियै छ, कर्ममा गएर बसेको मङ्गलले तपाईलाई भावुक त अनिवार्य बनाउने भयो। मङ्गलबार फास्टिङ गर्नु पर्यो। बिजोडी वर्ष, बिजोडी अङ्क, बिजोडी बार, उत्तर पश्चिमका साइड खरानी रङका कपडा तपाईलाई फाप्ने भए भने अहिलेको समय अहिलेका ग्रहका गतिविधिहरू बृहस्पति प्रभावित छन्। 2081 सम्म तपाईलाई कस्मेटिक चिज फाप्ने भयो, 81 सम्म मात्रै। त्यस पछाडि तपाईलाई त्यो कस्मेटिकबाट हानि हुने भयो, नोक्सानी हुने भयो, बदनाम हुने भयो, किनकि डुप्लिकेट सामानको व्यापार गरिँदैछ। त्यो पनि विचार पुर्याउनु पर्ने भयो। तपाईलाई धन्यवाद। दर्शकवृन्द, कार्यक्रम ग्रहफलमा हुनुहुन्छ, हिमाल पहाड तराई मधेसवासी हुनुहुन्छ अथवा उपत्यकावासी हुनुहुन्छ अथवा नेपालभन्दा बाहिरका दार्जिलिङ र सिक्किमवासी हुनुहुन्छ भने यो कार्यक्रममा फटाफट तपाईहरू नजिकवासी हुनुहुन्छ, छिटो छिटो यो कार्यक्रममा सहभागी बन्न सक्नुहुनेछ। 51 72 150, त्यसका लागि हामीले नम्बर तपाईहरूकै लागि खुल्ला गरेका छौँ। उमेर पुगेका 15 वर्षमाथिका बालबच्चाका बारेमा जानकारी लिन चाहनुहुन्छ भने यो नम्बरमा हामीलाई फोन गर्नुहोस्। अर्को मोबाइल नम्बर पनि तपाईहरूलाई छोडिरहेका छौँ, तर मोबाइल नम्बरमा भने भेट्नका लागि, मसँग ठेगाना माग्नका लागि, समय बुक गर्नका लागि मात्रै त्यो मोबाइलको प्रयोग गरिदिनु होला। 98 41 45 43 25 नम्बरमा तपाईले मोबाइल नम्बरको प्रयोग गरिदिनु होला। कुनै मामालाई बोलाउँदै हुनुहुन्छ, कुनै बहिनीलाई बोलाउँदै हुनुहुन्छ, कुनै आफन्तलाई अथवा कुनै चिजको बारेमा बुक गर्दै हुनुहुन्छ, त्यो मोबाइलमा फोन नगर्नु होला। त्यस्ता खालका दर्शक धेरै हुनुहुन्छ र उहाँहरूले एकचोटि, दुईचोटि, तिनचोटि फोन गर्नुभयो, हामीलाई दिक्क लाग्यो भने हामीले त्यो नम्बर चाहिँ अहिले यो प्रशासनलाई दिने चलन छ। तपाईँ दिक्क लगाउनु भयो, धेरै फोन गरेर तपाईहरूले हामीलाई तनावमा राख्नुभयो भने त्यो तपाईँको नम्बर हाम्रो मोबाइलमा आउँछ, हामीले पुलिसलाई दिएपछि तपाईँको नम्बर बन्द हुन्छ, झन्झटमा पर्नुहुन्छ। झन्झटवाला काम कसैले गर्नु हुँदैन, कसैलाई झन्झटिलो पनि बनाइदिनु हुँदैन, अपराध हो भन्छ, कसैलाई डिस्टर्ब गर्नु हुँदैन। अहिलेको यो गएको भदौको संहिता भनेको कानुनले कसैलाई डिस्टर्ब गर्नुभयो, कसैलाई फोनमा एकचोटि, दुईचोटि, तिनचोटि प्रयास गर्नुभयो र उहाँले नगर्नुहोस् अथवा बिना मतलबको झन्झट दिनुभयो भने त्यो अपराध सरह हुन्छ र 15 लाख जरिवाना हुन्छ।
15 लाख एउटा फोन कलले तपाईँको 15 लाख पनि जान सक्छ र एक वर्ष तपाईँ जेलमा पनि बस्नुपर्ने हुन्छ। फोन गर्दा त बडा विचार गरेर मात्रै फोन गर्नुपर्ने हुन्छ। यो तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। कोही दर्शक आइसक्नु भएको छ, उहाँलाई स्वागत छ। हेलो, नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म प्युठानदेखि गुरुप्रसाद पोखरेल। हजुर
गुरुप्रसादजी हुनुहुन्छ प्युठान जिल्लादेखि।
हजुर,
कसको बारेमा गुरुप्रसादजी?
म आफ्नै बारेमा जान्न चाहन्छु।
ल जन्ममिति बताउनुहोस्।
2050 असार 23।
23 गते असार महिना, 50 साल, समय बताउनुहोस्।
हजुर, 5:30 हो रे के रे?
होरे क्यारे मा फरक छ त धेरै, होरे र क्यारेमा धेरै फरक छ।
हजुर हजुर,
आधी घन्टाको त ग्याप गर्नुभयो। कति अरे? 5 कति?
30। हजुर,
कुन बेलाको हो यो?
यो साँझ हो, 5 बेलुका PM।
साँझको। 5:30 बजेको जन्म। कहाँको जन्म हो तपाईँ?
यो इन्डियाको नयाँ दिल्लीमा हो रे होइन?
नयाँ दिल्लीमा। ल ठिकै छ। अहिले तपाईँ कहाँ हुनुहुन्छ?
अहिले त म प्युठानमै छु।
प्युठानमा हुनुहुन्छ। अनि तपाईँ के गर्दै हुनुहुन्छ?
आजभोलि यसो त्यही टिचिङ हो सर।
टिचिङ गर्दै हुनुहुन्छ।
हजुर,
कुन खालको टिचिङ गर्दै हुनुहुन्छ? सरकारी आयोगमा भिडेर अथवा करारमा अथवा सामुदायिक, कस्तो खालको?
होइन, आयोगमै भिडेर गरिरहेको छु।
भिडेरै गर्नुभयो।
हजुर,
यसै पालि निकाल्नुभयो?
होइन, 70मै हो,
70मै निकाल्नुभयो। कुन लेभलको?
प्रावि लेभल हो, पढाउँछु मावि।
प्राविको पढाउने मावि, यही छ चलन नेपालको सरकारी स्कुलको, यही गतिविधि छ। तपाईँले प्रश्न पारिदिनु भयो। त्यही भएर प्राइभेटवालाले मालामाल माल लुटिरहेका छन्। मलाई जति, मलाई भनेको तर जति सबै प्राइभेटवाला, बाँकी पानी सरकारी स्कुलवाला स्थिति भएको छ। अब नियुक्ति छ तपाईँको प्राविको, तपाईँ माविमा पढाउनुहुन्छ भनेपछि त के हालत होला त्यहाँका विद्यार्थीहरूको भने?
होइन, राम्रै छ गुरु।
राम्रो त तपाईँले भन्नै पर्यो नि, तपाईँ त माविमा पढाउँदै हुनुहुन्छ, प्राविको नियुक्तिवाला मान्छे। ल ठिकै छ, फोन राख्नुहोस् है त। यस्तै छ गतिविधि। सरकारी स्कुलको बारेमा कसलाई थाहा छैन होला र? तर सरकारीमै बजेट कति हो कति, तर त्यो कहाँ जान्छ सबै? कोही त झोलामै बोकेर विद्यालय घुमिरहेका छन्, तर मधेस तराईहरूतिर झोले विद्यालयहरू पनि छन् भन्ने सुनेका छौँ हामीले। कस्ता हुन्छन् ती झोले विद्यालयहरू? त्यही राजनीतिका वरपर घुम्छन् होला। अब विद्यालयकै चर्चा चलेको छ, यता राजनीतिमा पनि विद्यालयको चर्चा छ भने हाम्रा पनि एकजना हामीसँगै पढेका साथी त्यही एरियाको विद्यालयकै चाहिँ प्रिन्सिपल बन्न पाए हुन्थ्यो, योग्य हुनुहुन्छ, उहाँलाई बनाइदिनु भयो भने त्यो ती दुइटै पार्टीको कल्याण हुनेछ भन्छौँ हामी त। उहाँ हाम्रा त्यहाँ ती सहभागी हुनुहुन्छ, उहाँको नाम पनि बडा राम्रो छ। अब भने तपाईँको आफ्नै बारेमा हामी जानकारी, घनश्याम हो उहाँको नाम, घनश्याम कोइरालाजीलाई चाहिँ पार्टी विभागको स्कुल प्रमुख बनाइदिनु भयो भने त्यो पार्टी, दुइटै पार्टी जुन मिलेका छन्, कल्याण हुनेछ भनेर हामी यही कार्यक्रम मार्फत तपाईँहरूलाई आह्वान गर्छौँ। भने यतापट्टि तपाईँको कुम्भ राशि हुन गयो, गुणराज गुणनिधि तपाईँको व्यक्तिगत नाम राख्नुहोला। धनु लग्नको आकृतिवान हुनुभयो, लग्नको मालिक बृहस्पति केन्द्रमा छ। बृहस्पतिलाई परोपकारी काम गर, समाजसेवाको काम गर भन्छ। अब समाजसेवा र परोपकारै हो एक प्रकारको चाहिँ अध्ययन अध्यापन गराउनु भनेको यो अहिलेको महँगीको युगमा। त्यसले गर्दा तपाईँले समाजसेवा र परोपकार गर्न सक्नुहुने भयो। त्यो मनले तपाईँलाई पनि इच्छा राख्ने भयो। धन र पराक्रमको कारक हो शनि, पराक्रम गरे बापत धन पनि प्राप्त हुने भयो। शिक्षाको मालिक हो मङ्गल ग्रह भाग्यमा छ, भाग्यवश अब जति पढ्नुभयो पढ्नुभयो, अझ उच्च शिक्षा पनि तपाईँले बढाउन सक्नुहुने भयो। दीर्घ रोगहरू नलाग्ने भए। दाम्पत्यमा सूर्य ग्रह गएर बसेको छ, सरकारी जागिर अथवा संस्था भनौँ यसलाई, शिक्षकलाई सरकारी जागिर भनिँदैन, संस्थाको जागिर तपाईँका लागि उत्तम रहने भयो। त्यसले गर्दा तपाईँले चाहिँ संस्थाको जागिर खाइरहनु भएको छ। अझै प्रगति उन्नतिहरू, ग्रेड सिस्टमहरू अथवा तपाईँका चाहिँ यतापट्टि प्रमोसनहरू पनि भइरहने भए। बिजोडी वर्ष, बिजोडी अङ्क, बिजोडी बार, पश्चिम र दक्षिण तपाईँलाई फाप्ने भयो। सादा रङका हल्का रङका कपडाहरू तपाईँका लागि उत्तम कलर रङ मध्येमा गनिने भए। अहिलेको अवस्था तपाईँको बृहस्पति प्रभावी छ। 2086, अहिले 76 चल्दैछ, अब 10 वर्ष तपाईँलाई यो शिक्षामा बडा मन लाग्नेछ। शिक्षा मार्फतै तपाईँले हरेक कुराको प्रगति उन्नति गर्न सक्नुहुनेछ। तपाईँ प्राविको टिचर र माविको प्रोफेसर अथवा चाहिँ हेडमास्टर बनिरहेका छन्, धेरै उदाहरण छ। अब प्राविका टिचरले माविको हेडमास्टरीको डिलिङ गरिरहेको छ उसको, किनकि त्यहाँ अरू त्यति योग्य छैनन्, त्यस्तो स्थिति छ, बेहाल छ सरकारी स्कुलको बेहालै छ, देशभरिको बेहाल छ। त्यही भएर त प्राइभेटतिर व्यक्तिको ध्यान आकर्षण गयो। प्राइभेटवाला मालामाल छन्, उनीहरूले बहुत ठुलो लिमिटेड कम्पनी अथवा सिमेन्ट फ्याक्ट्री फेल खान्छ, स्कुल फ्याक्ट्री बहुत मालामाल भएको छ। हामीले आँखौँदेखि हालै बताइरहेका छौँ, यो काठमाडौँमा हजारौँवटा चाहिँ स्कुलका फ्याक्ट्रीहरू सञ्चालनमा छन्। भने तपाईँलाई यो 76 1-10 वर्ष शिक्षामा तपाईँ पढाइलाई पनि प्राथमिकतामा राख्न सक्नुहुने भयो। अझै तपाईँले फर्दर स्टडी गर्न चाहनुहुन्छ त्यो पनि तपाईँलाई प्राप्त हुने भयो। कुनै परीक्षा प्रतियोगितामा सहभागी हुन खोज्दै हुनुहुन्छ त्यसमा पनि तपाईँलाई रस पस्ने भयो। शिक्षामा त रस पसेपछि मात्रै त्यो शिक्षा ग्रहण गर्न सकिन्छ। तपाईँको कुनै समय नेगेटिभ रहेन, पोजिटिभ नै छ अहिलेको समय। 10 वर्ष तपाईँले आफ्नो मुठीमा राखेर यो समयलाई समातेर अगाडि बढ्न सक्नुहुनेछ। पिच रोड भन्छ यसलाई। तपाईँलाई धन्यवाद। दर्शकवृन्द, कार्यक्रम ग्रहफल हेर्दै हुनुहुन्छ। तपाईँ जहाँ हुनुहुन्छ अलिक पढे लेखेको हुनुहुन्छ, पढे लेखेकालाई सम्झाउन र पढे लेखेकालाई ग्रहफल बताउन हामीलाई आनन्द आउँछ, किनकि उहाँहरूले बुझ्नुहुन्छ। उहाँहरूले बुझ्ने भाषा हामीले बोले बापत उहाँहरूले पनि केही कार्य योजनाहरू त्यो अनुरूप अगाडि बढाउनु भयो भने हामीले यो कार्यक्रम ग्रहफल चलाएको सार्थक मान्छौँ हामी। त्यही भएर त्यस्तो सार्थकता हामीलाई पनि दिन चाहनुहुन्छ, हामीलाई पनि जस तपाईँहरूले दिन चाहनुहुन्छ भने यो कार्यक्रममा त्यस्तै खालका जस दिने खालका दर्शक यो कार्यक्रममा सहभागी हुनुहोला। 51 72 150 मा तपाईँहरूले हामीलाई सम्पर्क गरिदिनुहोला। यो 1 घन्टा हरेक दिन, हप्तामा हप्तै दिन, महिनामा 30 दिन, वर्षमा 12 महिना, 16 वर्ष अगाडिदेखि हामीले यो कार्यक्रमलाई यसरी निरन्तरता दिइरहेका छौँ। यो कार्यक्रम सकेपछि अर्को टेलिभिजन जो सहर बजारमुखी टेलिभिजन, सहर बजारका, त्यसमा पनि काठमाडौँ भेलीभित्रका दर्शकले बाहिरका दर्शकलाई 1 सेकेन्ड मौकै दिनुहुन्न, त्यस्तो टेलिभिजनमा पनि हामी बोल्छौँ। अब यो 1 घन्टा, अब यो कार्यक्रम सकिएपछि त्यो टेलिभिजनको च्यानल खोलेर तपाईँहरूले हेर्नुहोला। तपाईँकामा नहोला, सायद छिमेकीले जोडेको होला, छिमेकीमा गएर तपाईँले अर्को टेलिभिजनमा हेर्नुहोला। कोही दर्शक यही कार्यक्रममा उपस्थिति जनाइसक्नु भएको छ, तर उहाँ टेलिभिजन खोलेर घरभित्रै बस्नुभएको छ। उहाँलाई हामी अनुरोध गर्छौँ, हामीसँग बोल्नुभन्दा अगाडि टेलिभिजनको भोल्युम बन्द गर्नुहोस् र घरभन्दा टाढा बसेर हामीसँग कुराकानी गर्नुहोस्। कोही दर्शक आइसक्नु भएको छ। हेलो, आहा, उहाँलाई हामीले बिदा गरिसक्यौँ, किनकि उहाँले टेलिभिजन खोलेर एकदम प्रदूषण फैलाउनु भएको थियो। हेलो,
बाहिर छु। हजुर, हेलो।
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर गुरु नमस्कार।
नमस्कार।
म सिन्धुपाल्चोकबाट
आहा, के नाम होला तपाईँको? फटाफट अलिक छिटो।
पार्वती पराजुली।
पार्वतीजी, कसको बारेमा?
मेरो आफ्नै।
ल फटाफट जन्ममिति बताउनुहोस्।
हजुर, जन्म 2043 साल साउन 6 गते बिहान 11 बजे।
6 गते साउन महिना 43 साल।
स्थान धादिङ।
आहा, अनि बिहान कति बजे?
जन्मको थलो धादिङ।
जन्म समय कति बजे?
बिहान 11 बजे।
धादिङको जन्म।
हजुर।
अहिले रामेछापमा हुनुहुन्छ,
अहिले म सिन्धुपाल्चोकमा छु।
सिन्धुपाल्चोकमा हुनुहुन्छ। के बारेमा जान्न चाहनुहुन्छ?
हजुर। मेरो हजुर
के बारेमा जान्न खोज्नुभयो?
मैले मेरो सानसानो पसल गरिराखेको छु। मैले के गर्दा हुन्छ, मेरो बिजनेस व्यापार के गर्दाखेरि हुन्छ भनेर।
बिजनेस पसल गर्दै हुनुहुन्छ, के प्रकृतिको पसल छ? के को व्यापार हो?
होटेल छ सर। हजुर।
होटल चलाउनुहुन्छ।
हजुर।
आहा, सिङ्गल चलाउनुहुन्छ कि पार्टनरीमा चलाउनुहुन्छ?
म र मेरो हस्बेन्ड भएर चलाउँछु।
आहा, हस्बेन्ड र तपाईँ भएर चाहिँ चलाउँदै हुनुहुन्छ र तपाईँले आफ्नो होटलको बारेमा जान्न चाहनुभयो, बिजनेस व्यापारका उद्योग धन्दाका बारेमा जान्न चाहनुभयो।
हजुर। हजुर।
मकर राशिलाई लिक्विड तरल पदार्थ यस्ता खाद्यान्नहरू सिजन अनुसारको कामहरू फाप्छ, त्यो चिज फाप्छ।
हजुर।
तर अब समय परिस्थिति ग्रह फलले के बताउँछ त्यो तपाईँ फेसबुक हेरेर आफ्नो मेटाउनु होला, फेसबुकमा रेकर्ड गरेर राख्नु होला, जीवनभरि काम लाग्नेछ तपाईँलाई, है त। ल फोन राखिहाल्नुहोस्।
हस् सर।
आहा, रामेछापदेखि हुनुहुन्थ्यो होटल व्यवसायी र उहाँले आफ्नै बारेमा जान्न चाहनुभयो र उहाँले जुन साल महिना गते समय हामीलाई जानकारी गराउनुभयो त्यो आधारमा उहाँको भोजकुमारी नाम आउने भयो। मकर राशिकी व्यक्ति हुनुभयो। मकर राशिलाई लिक्विड तरल पदार्थ फाप्छ, तर राशि त लाखौँ करोडौँ व्यक्तिको हुन्छ, त्यसले गर्दा राशि अनुसार जानु हुँदैन। त्यही भएर राशिफल भनेको एउटा रेकर्डिङ कार्यक्रम हो, मनोरञ्जनात्मक कार्यक्रम हो, एउटा एरियाको एउटा सङ्केत गरेको कार्यक्रम हो। तर यो ग्रहफल भनेको व्यक्ति विशेषको कार्यक्रम हो। यहाँ समयको आवश्यकता पर्छ, यहाँ जन्ममितिको आवश्यकता पर्छ, यहाँ तपाईँ कहाँ जन्मिएको भन्ने पनि जानकारी राख्नुपर्ने हुन्छ।
प्लेस यहाँ चाहिँ जन्मिएको ठाउँ पनि यसमा टाइप गरेर मात्रै तपाईहरुलाई बताउने गर्छौँ हामी। त्यसले गर्दा यो ग्रहफल हो। राशिफल र ग्रहफलमा जमिन आसमानको अन्तर छ। राशिफल भनेको सामूहिक कुरा आउँछ, हजारजनाको एउटै राशि हुन्छ, ती सबैका सामूहिक एक प्रकारको कुराकानी मात्रै हुन्छ। तर यहाँ भने व्यक्ति विशेषको कुराकानी गरिरहेका छौँ। त्यसले गर्दा तपाईँको मकर राशि कन्या लग्नकी व्यक्ति हुनुभयो, लग्नको मालिक हो बुध ग्रह केन्द्रमा छ, बडा राम्रो योग बनायो, केन्द्रादित्य योग भन्छ यसलाई। बृहस्पति पनि तपाईँको केन्द्रादित्य योग बनाएर बसेको छ। कन्या लग्न भएका व्यक्तिहरूलाई बृहस्पति केन्द्रको अधिपति मीनको बृहस्पति भएको छ, यतापट्टि कन्या लग्न भएको कारणले तपाईँको बुध चाहिँ मिथुनको भएर बसेको छ, बढी राम्रो आफ्नो स्वगृह ग्रह भएर बसेका छन्, राम्रो योग भयो। तर धनको स्रोतमा केतु ग्रह छ, छिट्टै धन कमाउने, छिट्टै व्यय हुने, आय व्यय स्थिर नरहने, सह नरहने भन्ने अर्थ लाग्ने भयो। पराक्रम तपाईँको राम्रो रहने भयो। सन्तानबाट तपाईँलाई सूर्यले आत्मसन्तुष्टि दिने भयो, दीर्घ रोगहरू नलाग्ने भए। आयुमा गएर बसेको मङ्गल ग्रहले जठराग्नि तपाईँको बलियो बनाइदिने भयो। भाग्य राम्रो छ, कर्ममा बुध छ, शालीनता, सभ्यता, सुसंस्कृत स्वभावहरू तपाईँका भरिभराउ रहने भए। तर ग्रह दशा भने तपाईँका त्यति राम्रा छैनन्। ग्रह दशाले भने तपाईँलाई अलिक उतार चढावमा राख्ने भयो। राहु ग्रह चल्दैछ 2082 सम्म। राहु अलिक नेगेटिभ ग्रह हो, राहु छाया ग्रह हो। राहुले आफ्नो योजना, आफ्ना कार्यहरूलाई अलिकति ब्याक सार्छ, अलिकति प्याक गर्छ र ब्याक पनि सार्छ। एकजना कुनै कलाकारले प्याक गरौँ अथवा ब्याक गरौँ भन्थे, तपाईँको यो राहुले भने त्यसो गर्छ। त्यसले गर्दा त्यो राहुलाई मनाउनु पर्यो। राहुको उपासना, आराधना, जप, शान्तिहरू गर्दै तपाईँ आफ्नो पेसामा, तपाईँ आफ्नो सही पेसामा हुनुहुन्छ, त्यसलाई शुद्धतामा ढाल्दै सुन्दरता बनाउँदै तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। तपाईँलाई धन्यवाद। रामेछापदेखि उहाँ हुनुहुन्थ्यो र उहाँले आफ्नै बारेमा जानकारीहरू लिएर ग्रहका उपचार पनि खोज्नुहोला। ग्रह दोष छ, त्यो ग्रहको उपाय तपाईँलाई जानकारी छैन भने हाम्रो मोबाइल नम्बरमा सम्पर्क गरेर जानकारी र समाधान लिनुहोला भनेर उहाँलाई बिदा गरिसकेका छौँ। दर्शकवृन्द, कार्यक्रम ग्रहफल हेरिरहनु भएको छ। हिमाली जिल्लामा हुनुहुन्छ, मनाङ मुस्ताङ हिमालभन्दा पारीका जिल्लामा हुनुहुन्छ। यो मनाङ र मुस्ताङमा पनि डिसोम जोडेको छ। डिसोम जोडेको दर्शकहरूले यो कार्यक्रम अनिवार्य यो 8 देखि 9 बजे जस्तो सुकै गाउँघरका घाँस काट्ने वास्तुभाउ अथवा खेतीपाती गर्ने दर्शकहरूले पनि खेतीपातीलाई छोडेर यो कार्यक्रम हेर्नुहुन्छ। सहर बजारका बिजनेस व्यापारीहरूको अब ठिक्क पसल खोलेर अगाडि बढ्ने बेलामा उहाँहरू एकदमै 1 घन्टा ओ जमानाको रामायण आए जस्तो गरेर तपाईँहरू यो कार्यक्रमलाई हेर्नुहुन्छ। त्यो जमानाको रामायण, रामानन्द सागरको रामायण र यो ग्रहफल कार्यक्रम बराबरै तपाईँहरूले त्यति धेरै हेर्नुहुन्छ, त्यति धेरै, किनकि हामीलाई त्यसको प्रमाण तपाईँहरूले फोनमा दिनुहुन्छ। यो प्रत्यक्ष साक्षी हो, यसमा कुनै टिआरपीको आवश्यकता पर्दैन यो कार्यक्रममा। यहाँ त टिआरपी तपाईँ दर्शक हुनुहुन्छ, दर्शकभन्दा ठुलो टिआरपी ती अहिलेका चाहिँ उसले त त्यत्तिकै त्यो जबरजस्ती अनुमानित टिआरपी बताउँछन् अहिलेका जमानाका टेलिभिजनका कार्यक्रमहरूलाई अगाडि बढाउनलाई। यो त प्रत्यक्ष टिआरपीवाला कार्यक्रम हो। एक सेकेन्ड तपाईँ नबिराइकन लाखौँ लाख दर्शक हरेक दिन दुई दुईवटा टेलिभिजनमा हामी यो कार्यक्रम चलाउँछौँ, भिन्ना भिन्नै दर्शक कार्यक्रममा घम्सा र घम्सी र तछाड र मछाड गरिरहनु भएको छ। यही हो हाम्रो टिआरपी। तपाईँहरूले बढाइरहनु भएको छ, 16 वर्षदेखि बढाइरहनु भएको छ। एक नासले निरन्तर दिन प्रतिदिन लाखौँ लाख दर्शक हाम्रा बढिरहेका छन्। तपाईँ पनि कार्यक्रममा जोडिन सक्नुहुनेछ। 51 72 150मा तपाईँले हामीलाई टिआरपी बढाइदिनु होला र 98 41 45 43 25 नम्बरमा मसँग भेट्न आउन चाहनुहुने दर्शकले आफ्नो समय बुक गर्नुहोला। कोही दर्शक आइसक्नु भएको छ, उहाँलाई स्वागत छ। हेलो,
गुरु,
नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म लोचन भट्ट बोल्दैछु सर,
लोचन भट्टजी बोल्दै हुनुहुन्छ, कहाँदेखि?
डडेलधुरादेखि।
डडेलधुराजी। आहा, बडा सुन्दर नाम तपाईँको। भट्टजी, कसको बारेमा?
मेरो आफ्नै बारेमा।
ल जन्ममिति फटाफट बताउनुहोस्।
2051 जेठ 23 गते सोमबार
आहा, जेठको 23 गते सोमबार 51 साल, समय बताउनुहोस्।
बेलुका 7:15।
कहाँको जन्म हो यो?
यो बैतडीको हो गुरु।
बैतडीको। अहिले कहाँ हुनुहुन्छ?
म डडेलधुरा।
डडेलधुरा अलिक तल छ बैतडीभन्दा, होइन? डडेलधुरा नजिकै हो, नजिकै, बडा सुन्दर ठाउँ।
नजिकै नजिकै 20-25 किलोमिटर छ गुरु मेरो।
आहा, अनि के गर्दै हुनुहुन्छ लोचनजी?
म जागिर गर्छु सर, ब्याङ्कमा छु सर,
कस्तो प्रशासनको जागिर?
ब्याङ्कमा छु।
ब्याङ्कमा जागिरै हुनुहुन्छ। आहा, कमर्स पढ्नुभयो।
हजुर, कमर्स पढेँ,
आहा, अनि कुन ब्याङ्क छ नि त्यतातिर?
सिद्धार्थ ब्याङ्क।
सिद्धार्थ ब्याङ्कको बडा चर्चा छ, हाम्रामा पनि एडभर्टाइज दिइराखेको छ, होइन?
यो कार्यक्रम अगाडि पछाडि पनि त्यसैको एडभर्टाइज चलिरहेको छ। तर हामीले एडभर्टाइज गरे होइन, यो कार्यक्रम त महँगो छ। महँगो कार्यक्रममा उहाँहरूले पनि प्लस थपिरहनु भएको छ भने तपाईँले आफ्नै बारेमा जान्न चाहनुभयो, तपाईँले मेष राशि युज गर्नुहोस् है।
हो हो।
तपाईँको लेखराज भट्ट नाम राख्नुहोस्। एकजना भट्टजी, लेखराज भट्ट त मन्त्री अथवा सांसदै हुनुहुन्छ होला, त्यतैतिरको हुनुहुन्छ, कतातिरको हुनुहुन्छ होइन?
हजुर, त्यही त, मेरो न्वारानमा त लभ प्रेम भन्ने राखिदिनु भएको थियो अरे, खै।
अब लबर तपाईँ आफ्नो उमेर अनुसार राख्नुहोस्, तर हामी लेखराज नाम राख्छौँ होइन?
लेख हो।
लेखराज। लबर भन्ने बित्तिकै फाटेका लुगा र च्यातिएका लुगा जस्तो हामीलाई अगाडि याद आउँछ।
होइन,
त्यो व्यक्ति त्यस्तै स्वभावको र त्यो जसरी च्यातिएका लुगाहरू हुन्छन् गरिबले अथवा एकदमै उसले लगाएको हुन्छ, त्यस्तै खालको यो लबर भन्ने बित्तिकै त्यो पुरानो फैलो मैलो र च्यातिएको फाटेको लुगा जस्तो अनुभूति हुन्छ। भनेको त्यो व्यक्ति त्यो लोफर टाइपको हुन्छ भन्ने अर्थ हामीले तपाईँलाई लगाइदिउँ।
त्यही भएर
लोफरहरूको चाहिँ नाम नराख्नु होला है त, शुद्ध नाम राख्नुहोस्, लेखनाथ नाम राख्नुहोस्।
त्यही त, त्यही भएर नै राखेको छु जान।
र तपाईँको वृश्चिक लग्न भयो, लग्नको मालिक हो मङ्गल ग्रह, मङ्गल छैटौँमा छ। धन वाणी बुद्धिको कारक हो बृहस्पति। बृहस्पतिले 23 वर्षको हाराहारीमै जब दिलायो। जब भनेको नोकरी, हाम्रो भाषामा जब भनेको त काउन्टिङ भन्छ, तपाईँहरूले जबको अर्थ यता नोकरीलाई लगाइदिनु भएको छ, अङ्ग्रेजी भाषा त्यस्तो खालको छ। जब गर्नु भनेको त त्यसलाई रिपिट गर्नु, बार बार रनिङ गर्नु। अब जब पनि त्यस्तै खालकै होला र त त्यसको नाम जब राखेको होला। पराक्रमको कारक हो सुख शनि, शनि केन्द्रमा छ, संस्थाको जागिर, प्राइभेट जागिर। अब ब्याङ्कहरू अहिले च्याउ र यो स्कुल र ब्याङ्क उति नै खोलेका छन्। सहकारीमा त केही ब्यान्डेज होला पक्कै पनि, तर ब्याङ्क र स्कुल उस्तै बराबरै खोलिरहेका छन् व्यक्तिहरूले। फाइदा छ, फाइदा भएपछि ब्याङ्क र स्कुल उत्तिकै बराबरै खोलिएका छन् भने तपाईँ ब्याङ्कमा जागिरे हुनुहुन्छ। अब ब्याङ्कको जागिर राम्रै मानिन्छ, सर्वश्रेष्ठ जागिर त राष्ट्र ब्याङ्कको हो। त्यो उमेर छ तपाईँको, त्यो राष्ट्र ब्याङ्कको जागिर खाने प्रयत्न गर्नुहोला। हाम्रा आफन्त दुईजनाले यसै वर्ष दुईजनाले दाजुबहिनीले नि अझै यसमा जागिर निकालेका छन्। हामीलाई पनि बडा गर्व छ, राम्रो पोस्टमा उहाँहरू जागिरे भएका छन्। दीर्घ रोगहरू नलाग्ने भए आयु दीर्घ आयु लिएर आयो, भाग्य बलियो छ, कर्म राम्रा छन्, लाभदायक हो तपाईँको। ओ चाहिँ बुध ग्रह बुधले लाभ पनि तपाईँलाई प्रशस्त मात्रामै दिने भयो। तपाईँलाई बिजोडी अङ्क, बिजोडी वर्ष, बिजोडी बार फाप्ने भए, दक्षिण पश्चिमका साइडहरू तपाईँका लागि राम्रा रहने भए, राता कलेजी रङका कपडाहरू शुभ रङ मध्येमा गनिने भए। तर अहिले ग्रह दशा राम्रो छैन, मङ्गलमा राहु छ, दोमन छ, स्थिरता छैन, नियन्त्रणमा रहनुहुन्न। जागिर त्यो पनि प्राइभेट जागिर त अर्काको नियन्त्रणमा, अर्काको अन्डरमा चल्नुपर्ने हुन्छ। यो समय तपाईँलाई अर्काको अन्डरमा चल्दा अलिकति अप्ठ्यारो महसुस हुने खालको छ, किनकि प्राइभेटवालाले त फाइदा लिने हो, प्राइभेट त्यही भएर त उनीहरूले नोकरी दिएका छन् तपाईँलाई। त्यसले गर्दा त्यहाँ उनीहरूले भने अनुकूल काम गर्दा तपाईँ अलिकति थोरै मन तपाईँको हलचल हुन सक्छ। मङ्गल र राहुलाई अङ्गारक योग, रिसाउने अथवा घमण्डपन आउन सक्छ, बिगार हुन सक्छ। सावधानी राखेर यी ग्रहका दोषको निराकरण वैदिक विधिद्वारा खोज्दै तपाईँ अगाडि बढ्नुहोला। तपाईँलाई धन्यवाद। दर्शकवृन्द, समय सीमाभित्र रहेर तपाईँहरूका जिज्ञासा मेटाउँदा मेटाउँदै आजको समय सीमाले नेटो काटिसकेको छ। समय मर्यादा क्रममा अब यो मर्यादालाई उल्लङ्घन गर्ने हामी पक्षमा छैनौँ। कसैले पनि कसैप्रति समय होस् अथवा कोही होस् मर्यादाको उल्लङ्घन गर्नु हुँदैन भन्ने पाटोका मान्छे भएका कारणले अब यो समयको मर्यादा हाम्रो आजको लागि भने विश्राम लिने भइसकेको छ। भोलि पनि यो कार्यक्रम लिएर हामी उपस्थिति जनाउनेछौँ। स्वदेशमा अथवा विदेशमा तपाईँहरू लाखौँ लाख दर्शकले यो कार्यक्रमलाई हेरिरहनु भएको छ र यो कार्यक्रमको टिआरपी तपाईँहरूले हरेक महिना हरेक दिनै बढाइरहनु भएको छ र 16 वर्षदेखि यसको टिआरपी सर्वोच्च छ। नेपालको टेलिभिजनको इतिहासमा ग्रहफल कार्यक्रम सबैभन्दा माथिल्लो र पपुलर र धेरैभन्दा धेरै दर्शकले मन पराउने कार्यक्रम हो। हामीले यो अनुभूति बटुलेका छौँ। तपाईँहरूकै दर्शककै कारणले हामी यो लेभलमा आइपुगेका छौँ भने भोलि पनि यही कार्यक्रम यही टेलिभिजनमा यही समयमा तपाईँहरूलाई निर्धारित समयमै लिएर आउने बाचासहित स्वदेश अथवा विदेशमा बसेका लाखौँ लाख दर्शकमाझ आज्ञा चाहन्छु। नमस्कार, धन्यवाद।
ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम्।